ढ्वाङ्कुमको तयारी हुँदैछ आज भव्यताका साथ। रातभरि पानी परेकोले गर्दा अलिकति ढिलो भएको अवस्था छ। हाम्रा नौजवानहरू हिँड्दै हुनुहुन्छ। यस्तो छ अवस्था आजको। पानी परेर पुरै बिजुक बिजुक अवस्था छ। दिउँसो चाहिँ नपरिदियोस् भन्नेको, के हुन्छ अब हेरौँ। केटाहरू।
के भयो?
ल, ढ्वाङ्कुमको शुभकामना छ सबैलाई।
ल।
तल हो पूजा गर्ने ठाउँ, हामी यहाँ छौँ। यता छ हाम्रो चिज।
साइला भाइ, लाइटर आयो नि त।
ल,
सतारे ढोकै पो गरिस् त केटा।
ढ्वाङ्कुमको सुरुवात हुँदैछ हाम्रो कार्यक्रम तीव्र रूपमा।
सतारे त ढोक्दा ढोक्दै उठिसक्छ नि।
ल, हाम्रो रमेश निङलेकु हुनुहुन्छ यहाँ। हाम्रो वाम्बुले समाजको ढ्वाङ्कुम पर्वमा उपस्थित हुनुहुन्छ। तपाईँलाई यो पर्वको बारेमा केही थाहा छ?
यो अब सटिकली थोरै।
भनिदिउँ त, केही थाहा छ?
यो भनेको जस्तै अब हाम्रो भन्दा पनि तपाईँहरूको होइन, उहिले पुर्खा बाउ बाजेले गर्दै आएको अरे, यो चाहिँ लोप हुँदै जाँदै थिएछ होइन। अनि भर्खर यसलाई फेरि न्यू रिसर्च गरेर खोजेर गरेर अब यो भर्खर स्टार्ट हुँदैछ, कति 2 वर्ष भयो होला होइन। अनि आज हामी पनि यहाँ यसो निम्त मान्नु आएको छौँ, गर्दैछौँ, अब त्यस्तै छौँ राजा।
ल, ठिक छ, तपाईँलाई धन्यवाद। ढ्वाङ्कुम पर्वको तपाईँलाई पनि शुभकामना छ।
एकदम एकदम, thank you, thank you.
यो के के राखिन्छ बाबा यहाँ?
हजुर?
के के राखिन्छ यहाँनिर?
यहाँ त अब उयो हो, शतबिउ पलबिउ भन्नाले अब यो के के छ बालीहरू, अब तिनीहरू अनि अक्षता फुलहरू होइन।
हजुर, गाउँमा।
हामीलाई त पाहुना पो बनाइदिए त एकछिन नि।
पाहुना जस्तै नै हो नि।
केही पनि थाहा हामीलाई त।
आज
कहाँ बसेर आउनुभएको?
हामी त उटारी।
नाच्ने टोलीमा छौ कि छैनौ तिमी? नाच्ने टोलीमा छौ? ल, आज धुलो उडाउनु पर्छ यो हिलोमा।
म त छैन।
ल, हाम्रो तेह्रथुम वाम्बुले समाजका अध्यक्षज्यू हुनुहुन्छ हामीसँग अहिले। उहाँले हाम्रो यो ढ्वाङ्कुम पर्वको बारेमा केही आफ्नो विचारहरू राख्नुहुँदैछ। अनि देश विदेशमा रहनुभएका वाम्बुलेहरूलाई चाहिँ शुभकामना दिने कार्यक्रम भएको हुनाले चाहिँ उहाँलाई एक दुई शब्द बोलिदिन हुन म अनुरोध गर्दछु। आफ्नो परिचयसहित केही भनिदिनुहोस् न।
म तपाईँको जयकुमार राई, थेदाप 1 टारीको वाम्बुले समाजको अध्यक्ष हो।
हजुर।
मैले मान्नुपर्ने मभन्दा अग्रज व्यक्तिहरू, बुबाहरू, मम्मीहरू, दाजुभाइहरू, भतिजोहरू, रिताबे तिचोहरू र कोही सरकारी कर्मचारीहरू पनि हुनुहुन्छ, मिस सरहरू पनि, उहाँहरूलाई पनि मैले म तर्फबाट धेरै धेरै बधाई दिँदैछु।
हजुर।
र तल इटारीबाट हाम्रो हर्कप्रसाद राईज्यूले मलाई मेसेज पठाउनु भएको थियो।
हजुर।
म पनि दाजु इटारीमा भए पनि र हाम्रो म एक किसिमको हर्क साम्पाङ हुँ। हेर्नुहोस्, म काम नगर्नेलाई मन पराउने मान्छे होइन, जो काम गर्छ त्यसलाई चाहिँ नि म शुभकामना दिन्छु। मेरो नाम सुनिराख्नु होला। र म तपाईँलाई यहाँ आज हाम्रो ढ्वाङ्कुम पूर्णेको पूजाको पर्वको दिन तपाईँलाई मैले चाहिने बधाई दिँदैछु। हेर्नुहोस्, तपाईँको नामलाई होइन कामलाई बधाई दिएको। र यहाँ जति पनि हुनुहुन्छ मभन्दा अग्रज व्यक्तिहरू र सरकारी कर्मचारीहरू र भाइ बहिनीहरू, रिताबे टिचर, ओ टिचर, विनय टिचर सबैलाई म भन्न चाहँदैछु। र मेरो इटारीबाट मेरो भाइ हर्कप्रसादले मेसेज पठाएको हुनाले गर्दाखेरि उहाँलाई पनि उहाँको कुराहरू राखिदिएको छु मैले। र यसमा म धेरै बोल्नुभन्दा म तपाईँको काममा।
सिधा छान सिधा हामीले यो लिम्बू भुम्जूको पूजा गर्दा परमेश्वर तिमी आइतबारे
हामीले यो
परमेश्वर हामीले
फुल अक्षता फुलपाती अक्षता पाती तिमीलाई चढाएको छ, दुःख कष्ट दिनु हुँदैन।
चढाएर परमेश्वर नदिनु है परमेश्वर तिमी आइतबारे राजा आइतबारे रानी है, हामीले तिम्रो भाग पनि दिएको छ है। खोइ यता हाम्रो पुजारी परमेश्वर
जदौ परमेश्वर तिमी या सुकिनी पान्थरिनी च्याम्जुकेली बुढी बजु महारानी महाराज शिखारी परमेश्वर तिमीलाई परमेश्वर केही बलमा माग्यो शक्ति माग्यो परमेश्वर तिमीलाई केही हो तिमीलाई फुलपाती अक्षता पाती फुलपाती गरे तिमीलाई चढाएको छ, बनाएको बक्साको छ परमेश्वर कोही ओजारी पिजारीले कोही परमेश्वर दुःख कष्ट नदिनु परमेश्वर फुलपाती अक्षता पाती गरे परमेश्वर तिमीले भाग दिएको छ, तिमीले दुःख कष्ट नदिनु परमेश्वर कोही गरेको छ परमेश्वर।
महारानी हो परमेश्वर तिमीले परमेश्वर। अरे हो त्यो चढाउनु त रहेछ परमेश्वर तिमीले यो हाम्रो यो परमेश्वर आज पर्व यो लिम्जु भुम्जूको परमेश्वर पूजा गर्दा परमेश्वर तिमीलाई पनि परमेश्वर भागहरू फुलपाती अक्षता गरिकन परमेश्वर तिमीलाई पनि भाग दिएको छ। यो परमेश्वर 50-55 घरले परमेश्वर सबै धुप अक्षता फुलपाती उ गरेर परमेश्वर तिमीलाई पनि चोखो
त्यसो हुँदा तिमीले तिम्रो भाग दिएको छ है महारानी बुढी बजु शक्ति नमस्कार भगवान्।
फुलपातीले आशिष दिनु वरदान दिनु है परमेश्वर। लु हो त्यहाँ अनि उता त पर्खिनु पर्यो नि, ती अरू पनि आउँछ।
यो चाहिँ उता त अब यो चाहिँ वनको हो।
हजुर वनको
यो परमेश्वर उन्ति चो दाक्षी उमु प्रति उमु अलिखङमा बुझ्क हम तिमी उन्ति लागि के आमे बलबा फैकोमे यिनी भाग बुढो गौमन्चो बामे भुङ्जो लिप्जुङा के आमे त्यहाँ सोके हामी खाएको कक्षालो आमेले नसुमसुकार गुसिरी मारी आमालो आदुम कानो है के 55 बुढो लागे उन्ति सुबेफा बेला बोकाने जामा दुङमाङा स गोकाने परमेश्वर नमस्कार बामे परमेश्वर।
यो चाहिँ भाषा आएन मलाई है। वनको परमेश्वर 50-55 परमेश्वर हामी अमूल्यहरूको परमेश्वर यो लिम्जु भुम्जूको पूजा गर्दा तिमी दायाँ बायाँ हुनाले परमेश्वर तिमीलाई पनि हामीले दिएको छौँ आशिष दिनु वरदान दिनु।
अब यता
लु होइन
धुप पोल्दै अब अरू काम गर्नुपर्छ। एकछिनमा तपाईँलाई गरिदिनु नि। अब यहाँ ऊ पनि आइपुगेको छैन। हुन्छ, ल्याएको छैन भने भइहाल्यो नि, ल्याएको छ भने चढाइदिनु।
यो चाहिँ थान भयो।
ल ल चढाइदिनु।
नासी चाहिँ अलिअलि लगाइदिनु न यता चढाएकोतिर सबैतिर।
त्यो अरू ठाउँ पनि यसो उनी अरू ठाउँ यसो
उ गरिहाल्यो।
आइतबारलाई नछर्किनु, त्यो अरू अरू सगुनेलाई छर्किनु, वनकोलाई छर्किनु, महारानीलाई छर्किनु।
होइन, तिनटामा हो मामा, तिनटामा, तिन ठाउँ। हजुर।
यसले हुन्छ हुँदैन।
पोक्लबाङदेखि आउनुभयो हाम्रो चेलीहरू।
हामी बिहानी हतार हतार आउनेले कहाँ भ्याइन्छ हौ?
ल चढाउने कुराहरू ल्याउनु त। मकै झुन्ड्याउनु यहाँ। चिन्नु है आमा, मकै भरे लानुपर्छ।
भाउजूले यो त हाम्रो यो पातमा भनेर हाम्रो
के हो आमा? ए
कहाँ हरियो राख्नुपर्ने
त्यहाँ मकै झुन्ड्याउनु आन्टी।
नानी उम्चो चढाउने खै एउटा एउटा चाहिँ
मुन्चो चढाउने कहाँ पो राखिरहेको थियो हौ?
अनि पाकेपछि त्यो
ठिकै छ, त्यो पनि ठिक छ।
कहाँ चढाउनु भयो बुहारी?
अब यो अघि चढाउन सक्यो कि?
यता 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 आउनु नि त, यहाँनिर बस्नु, मिलाएर बस्नु है राम्रो। ल हाम्रो ढ्वाङ्कुम गर्ने विधि चाहिँ यो रहेछ है, यसरी हुँदो रहेछ। यसरी फलाक्नु पर्ने रहेछ।
भनेको त अब गर्ने मान्छे हो नि त उहाँ।
भाले होइन, भाले होइन, ए भाले उ त्यहाँ पक्ला ल्याउ त केटा।
गर्ने मान्छे हो नि त।
भाले अर्को
पसिना आएर खलखल के
अनि राजुले त्यो कागज पढ्नु है, म पनि सहयोग गर्छु, नगर्ने होइन।
सुरु गर्यो है, बुढापाकाहरूको कता जानुभयो?
होइन होइन, हामी सुन्दैछौँ, मैले सबै पढेको। अब त केटौलीको पालो पो त, हामी बुढो पाको कहाँ सक्छ? होइन, भइहाल्छ नि।
कहाँ पुर्यायो फेरि? यहाँ छ नि मैले ल्याएको।
दुई ठाउँमा एउटै सम्बोधन रहेछ, एउटै रहेछ।
एकैचोटि
खै मानेन त, मान्यो।
ल ल ल ल
उनु लाबजोर तिनुम सिबजोर तिनुम आसेङ्गा स्याङुमे सुङुमे दिनुल दा उनुखा नुम्बो सत्याउलवा मनुवा चाहिँ भार पालुङ्गा रहेछ। त्यहाँ स्यानिलवा सुनिलवा खादा दुला आपा सबै।
उसले मर्नु न जेठ कान्छाले।
भोग दिने हो।
आउनु त भन्छ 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 माथि पनि दिउँ दिदी यता। ल है लिप्जु पो बुब्जु एकछिन है। हौ
यो चाहिँ भुम्जु दाजु ल।
ल बुब्जु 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 पो। ल ल है भुब्जु पो उनुके कल सबै उनु लिप्जु थुङ्कला वाक्चु लिप्जु भुपो तिनुम सतलुङ हालपो तिनुम आल मुति च तेतुमला बाक्चाम अम्बुले राडु पाता हारम पाता तुइको आल्दा त्यसो यी सेवा रावा पाचा देशख सुनथान रूपथान पसखा दुपखा जुसखा टिका काकु भारा काकु जुसक खापसक खवा प्रासबा लाबोजोर शिवजोर पासोल यी सेवा गल पाचल सेवा बानुखा ग्वालाल बानुखा फुनुखा उमुतिचो वम्बुले राडुपा माछा क्षमा रक्षा उकी कालाबा हाँसिरी मायारी छेद पिसाद वायु बर्मासी बामे उनु उपो ढाल दुम्सखा खोडा दुम्सक हात्ती तात्ती गएका है। ल ल ल भुब्जु पो उनु लाभ सिनुम शिवजो तिनुम आसिङमा स्यामनु सुङमे दिनुल दा उनुखा नुम्बो सत्यागुलुवा मनुवा चाहिँ भार पलानु कम रैछा त्यहाँ सानुला सुनिलवा खाला दुला आपा सधैँ।
भिड भएको खुकुरी कि कस्तो? यस्तो होइन?
घुमेको।
ऊ यहाँ कि कहाँ देखेको थिएँ त, उयो टेबलमा हेर्नु त त्यहाँ।
कहाँ अब यतै आइराखेको यार, भइहाल्यो नि।
वाम्बुले हिरो है, वाम्बुले हिरो। यता र उताको जोडी चाहिँ चिन है फेरि कता कताको।
दिदी त्यो अलग अलगै हुनु।
दाजु बसौँ न।
ल अध्यक्षज्यूलाई पनि स्वागत छ है हाम्रो वाम्बुले ढ्वाङकुममा।
नमस्ते दाजु, नमस्कार।
हिरोलाई त फोकस गर्नु पर्यो नि त।
है नगरौँ न, म त वाम्बुलेको प्युर हो नि।
जस्तै यसको दुईटा भाग होइन, त्यहाँनिर
लिप्जु कि के अरे यो?
यो लिप्जु त भुम्जु होइन।
लिप्जु।
यहाँनिर चाहिँ अब यहाँ काटेको यसैको चाहिँ बनाएर यसरी चढाउने हेर्दा होइन। त्यो
भूमिदेखि भन्छु, गिरी भूमिदेखि अनि डाँडामा पछि डाँडामा पुर्याउँछु लिप्जु
यसको पनि अब
हजुर,
भुप्जु।
यसको पनि अब यसको यहीँ काटेको यहीँ चढाउनु पर्दो रहेछ। अब उतातिर त्यो सिकारी
दुई दुई ठाउँ होइन?
यहाँको यहीँ उताको उतै चढाउने होइन। चोखो हेपासँग चढाइयो। उता सेनेमेने, यता सिखारी होइन। अनि यसरी भाग दिने रहेछ।
यो सिकारीहरू
अब
सिकारीको पनि थियो कुखुरा?
थिएन, यसलाई चाहिँदैन रहेछ।
ए
यहीँनिर लिप्जु भुम्जु यो चाहिँ सिखारी है, यसलाई चाहिँ फुको।
ल ठिक छ। हजुर,
अनि
Tikum alda tesoi sewa waka pacha lisonkha sunthan rupthan pasakha dhupakha musakha द्वारका युसखा तितकाकु भारकाकु जुमसखा खराबसावा खामाफुरी दिमाफुरी।
तिल्यामखा याक्सिखा
सेवा पाचलवा सेवा बानुगल बानुखा।
आउँदैछ, आउँदैछ।
भएको चाहिँ तल दिनु न।
म त कहिले उठौँ भएछ।
पहिला चाहिँ दुईटै दुईटै हातले उसो गर्नु हो, त्यसरी। यता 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 पछाडिपट्टि पछाडिपट्टि।
जत्ता हेर्न त पुजारी भइसकेको छ नि।
हुनु परेन त। पहिला खाम्सी चढाउनु न। अनि यो सबै यता।
तानो तानो, यसलाई पछाडि ल।
यता सबै।
यसलाई पनि तानो।
अब फेरि धुप अनि टाउको निकाल्नु।
दाजु, तपाईँ यहाँ बसेर फेरि पोलिदिनु त। नमस्ते गरेर।
अनि अघि चढाएँ नि त अघि।
इलोङ खाम्सी।
लाए कलो सबै हुनु लिप्जु थुम्का।
धोपा
छर्च नपरोस् है।
यहाँ आइपुगेपछि फेरि धुप बाल्नु अनि उ गर्नु, अनि यहाँ आइपुगेपछि
आउँछ नि।
एउटा छाता हेर्न केटा, मेरो फोन तातेर भएन हो।
हामी आज वाम्बुले राई समाजको लागि हामीले नृत्यको लागि हामीले अभियान गरेका थियौँ।
कार्यक्रमको लागि चाहिँ अध्यक्षताको आसन गर्नको लागि म वाम्बुले राई समाज
तेह्रथुमका अध्यक्ष श्री जयकुमार राईज्यूलाई अध्यक्षताको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
के को लागि नृत्यमा 2-2 हजार दिनुपर्छ।
साथसाथै अतिथिको आसन ग्रहणहरू गराउँदै जानेछौँ।
पैसा ल्याउनुहोस्, पैसा माग्नुहोस्।
बिचबिचमा चाहिँ हाम्रो बहिनी सङ्गीता राई तथा अन्य बहिनीहरूले चाहिँ ब्याज वितरण गरी सहयोग गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
ल कति छ? ल ल ल भइहाल्यो, सकिएको त। त्यसै संयोजक हुन पाइन्छ र
त्यही त भनेको त, तयारी त गर्नु पर्यो नि त।
त्यसै गरी प्रमुख अतिथिको रूपमा 1 नम्बर वडा अध्यक्ष श्री मनबहादुर श्रेष्ठज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
ल ठिक छ, ल छिटो गर्नु।
थाहा छैन
बच्चा त्यतिकै
त्यसै गरी 1 नम्बर वडाका वडा सदस्य श्री विमला निम्लेकुज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
म गीतले गर्दा नै हामीले होइन।
कपीको पानामा।
त्यसै गरी विशेष अतिथि को रूपमा ज्येष्ठ नागरिकहरू जस्तै श्री अमृत बहादुर राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
ठिक छ, ल ल
त्यस्तै गरी अतिथिको आसन ग्रहणकै क्रममा श्री जगत बहादुर राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
चढा ल।
त्यस्तै गरी श्री मनमाया राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
कसै भएको छैन ए दिदी पो।
त्यस्तै गरी अतिथिकै आसन ग्रहणकै क्रममा अतिथि भनौँ अथवा ज्येष्ठ नागरिककै अतिथिको आसन गर्ने क्रममा चाहिँ श्री विष्णु कुमारी राईज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
त्यस्तै गरी जग्गादाता श्री अमृत बहादुर राई खरे, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथि आसन ग्रहणकै क्रममा एकदमै टाढाबाट आउनुभएको हाम्रो होइन वाम्बुलेको चेली श्री सृजना राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले सम्पदा अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा हाम्रो संस्कृति छन् विशाल, हामी राष्ट्र हाम्रो जय जय नेपाल।
यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अब रहेको छ हाम्रो यो जुन वाम्बुले राईहरूको चाहिँ महान चाड ढ्वाङ्कुम को अवसरमा हामी जुन सञ्चालन गरिरहेका छौँ कार्यक्रम हो, त्यसलाई चाहिँ ब्यानर पढेर चाहिँ आजको हाम्रो यस कार्यक्रम चाहिँ उद्घाटन गरिदिन हुनको लागि म हाम्रो आजको प्रमुख अतिथि तथा हाम्रो 1 नम्बर वडाका वडा अध्यक्षज्यू श्री मनबहादुरज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
गीतहरू गीत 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 यहाँ दिइरहेको छु। ब्लुटुथ यहाँ राम्रो गर
धन्यवाद सञ्चालिका ज्यूलाई। मान्छे हाँस्नु र रुनुमा फरक छ।
धेरै अगाडि आएर सिकाउनु नि त धेरै।
हाँस्दाखेरि 16वटा लोकको जन्म आउनुपर्छ भने रुँदा 12वटाले मात्रै हुन्छ।
दिदी, भन्नु
यस कार्यक्रमका अध्यक्षज्यूको आज्ञामा र सञ्चालकज्यूको निर्देशनमा म आज यो महान पर्वको ब्यानर पढ्नु अनुमति माग्दैछु।
हेर्नु न मातेको मान्छे चुप लाग्यो। मैले एकचोटि माध्यमलाई निक्लेको बनाएको छु।
हस् त, मैले वाचन गर्नु लागिरहेको छु। किराँत अम्बुले राई जातिहरूको महान चाड ढ्वाङ्कुमको अवसरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रम 24 श्रावण 2082 एलोतङमा 5085 फेदाटेक लैनचापा तेह्रथुम। आयोजक अम्बुले राई समाज नेपाल
गीत कसले कसले सुनाउँदैछ?
बामरास जिल्ला कार्य समिति तेह्रथुम। आर्थिक
नबोल्नु दिदी, यहाँ भन्नुहुन्छ नबोल्नु न,
माथिल्लो पनि मलाई पढ्नु मन लाग्यो।
नबोल्नु।
आर्थिक सहयोगमा हुने हाम्रा महान व्यक्तिहरू हुनुहुन्छ। यसको भरै केही दृष्टिहरू भए पनि अहिले म भन्न चाहिरहेको छु।
को भरे क्यानाडा भनेको? त हाम्रो मामाको छोरा
यहाँ ब्यानरमा भएको हुँदा श्री गणेश अम्बुले हाल क्यानाडा, श्री विष्णु कुमार बाम्बुले
कहाँ हुनुहुन्छ? विष्णु काका चाहिँ, विष्णु काका कहाँ हुनुहुन्छ? उहाँको आयो त स्वागत।
कसको रे? कसको कसको यो?
बाम्बुले हाल सिङ्गापुर,
ए खोइ कहाँ छन् विष्णु कुमार राई?
श्री अशोक बाम्बुले हाल सिङ्गापुर, अशोक हो अशोक अम्बुले हाल सिङ्गापुर, श्री भीम बाम्बुले अम्बुले हाल कतार,
नबोल्नु न दिदी, यहाँ कार्यक्रम गरेको भन्नु न हौ त्यहाँ भन्ने त।
श्री ओम कुमार बाम्बुले। यसमा अम्बुले र बाम्बुलेमा फरक नपरे पनि हाल अस्ट्रेलिया, श्री एम कुमार अम्बुले
खै कहाँ लाउनु भयो? यहाँ आउनु पर्ने खै त्यो यस्तो विष्णु कहाँ कहाँ विष्णु हौ?
झकास हाल कतार।
विष्णु
सरी 81 सालबाट चाहिँ हामी पनि त वाम्बुले हो, लु हाम्रो पहिचानको लागि होइन, जस्तो हाम्रो रीतिरिवाजको लागि केही गरौँ भन्ने एउटा मनोबलका साथ हामी अगाडि बढेको हो। र हामीले यो कार्यक्रम गर्दै गर्दाखेरि गत साल चाहिँ हाम्रो सामान्य मतलब छोटो समयमा कार्यक्रम गर्नु पर्ने भएकोले अलिकति जनसमुदाय मतलब हाम्रो वाम्बुले जनसमुदायहरूलाई टाढा टाढासम्म बोलाउन सकिएन र यो साल चाहिँ हामीले केही हाम्रो वाम्बुले जनसमुदायलाई समेट्न सक्यौँ कि भन्ने पनि लागेको छ। र यहाँहरू सबैजना आइदिनु भयो, सबै वाम्बुले दाजुभाइ दिदीबहिनीहरू अथवा हाम्रो सबै हामीलाई साथ दिनुहुने वाम्बुले गैर वाम्बुले सबैजना आइदिनु भएको छ।
हेलो, हामी आज ढ्वाङकुम बर्थडेमा छौँ हजुर।
हामीलाई धेरै खुसी छौँ। हामी एकदम गौरवान्वित पनि छौँ। र हामीले यो गरिरहँदाखेरि किन यसो गर्दैछन्, आज यो पहिले चुपचाप बसेको वाम्बुले दाइहरू भन्ने गैर वाम्बुलेहरूलाई पनि हुनसक्छ र कतिपय वाम्बुलेहरूलाई पनि यो हानि चाहिँ छ भन्ने मलाई लाग्छ। हामीले चाहिँ हाम्रो संस्कार, पहिलो कुरा संस्कार, रीतिरिवाज, भाषा संरक्षण, यसैको लागि चाहिँ केही गर्नुपर्छ भन्ने एउटा मनोभाव अथवा हामीलाई भयो।
गीत बज्छ नाच्नु ल, ल गीत बज्छ नाच्ने।
त्यसकारण हामीले केही कार्यक्रमहरू गर्नुपर्छ भनेर गर्न सुरु गरेका छौँ।
ल ल ठिक छ, ठिक छ, खुसी छु, यति खुसी छु।
र केही कुरा गल्ती भए अब फुट अपुट हुनसक्छ।
ल ल, अब गीत बजाउँछु अनि नाच्ने ल।
भाषा हामीसँग एकदमै थोरै छ, भाषा हामीसँग छैन, हामीसँग भाषा छ तर हामीले जोगाउनलाई धेरै हामीले मुस्किल परिरहेको छ।
तिमीहरूको नाचको गीतको यहाँ दिएको छ, ब्लुटुथ कनेक्ट भयो,
त्यसकारण हामीले एकजुट भएर केही कुरा चाहिँ सिकौँ अथवा हाम्रो अग्रजहरूबाट चाहिँ हामीले केही कुरा सिक्न सकेनौँ कि या त उहाँहरूले
अन्त यहाँ दिनुपर्छ, उ गर्नुपर्छ, अनि त्यसमा सतर्क भन, छिटो फास्ट हुनुपर्छ के।
कुमारलाई प्रसाद भनेर,
हस्तान्तरण गर्न सक्नु भएन कि, यो चाहिँ हामीले पनि अलिकति बुझ्नुपर्छ जस्तो लागेको छ।
विष्णु कुमारलाई प्रसाद भनेर।
त्यसकारण केही चाहिँ हामीले पनि गर्नुपर्छ है। अब चाहिँ हामी त धेरै पछि रहेछौँ। हाम्रो
डिस्कनेक्ट चाहिँ भयो नि, यो कनेक्ट भएको रहेछ नि।
जम्मा हामी
के हो?
राई समुदायमा करिब करिब 29 भाषी राईहरू रहेछौँ।
ए सरी,
त्यसमध्ये वाम्बुले पनि एक हो। अनि अलिकति पछि परेकोमा चाहिँ हामी पनि पर्दो रहेछौँ। त्यसले गर्दाखेरि केही कुराहरू चाहिँ हामीले पनि जोगाउनुपर्छ, अब हामी पनि जागरुक हुनुपर्छ है भनेर सुरु गरेको हो। र आउँदो सालहरूमा पनि हामी यसरी नै सकेसम्म, सम्भव भएसम्म रमाइलो गर्छौँ अथवा यसरी नै कार्यक्रमहरू गर्छौँ। र यो कार्यक्रममा सबैजना आइदिनु भयो, धेरै खुसी लागेको छ।
त्यहाँ हो। त्यो गीत बजाउ, गीत बजाउ, गीत बजाउ, गीत बजाउ, त्यहाँ कनेक्ट हुनु पऱ्यो नि गीत।
र म यति भन्दै आजको शुभ कामना मन्तव्य यहीँ अन्त्य गर्दछु।
बजाउ त, बजाउ, बजाउ न।
शुभकामना, सबैलाई शुभकामना, स्वागतम, स्वागतम, स्वागतम।
कसको
धेरै धेरै धन्यवाद। आजको यस कार्यक्रमका कार्यक्रम संयोजक श्री विष्णु कुमार वाम्बुले राई काकाज्यूले चाहिँ यहाँहरू सम्पूर्ण उपस्थितहरूलाई चाहिँ स्वागत मन्तव्य राखेर चाहिँ उहाँ गइसक्नु भएको छ।
ल छैन, तिमी अगाडि अब बोल नि त। अब त्यहाँ
अब पालो रहेको छ, एकछिन समय लाग्ने भएको कारणले गर्दाखेरि चाहिँ आजको हाम्रो यो विशेष महान चाड ढ्वाङकुमको अवसरमा चाहिँ शुभकामना मन्तव्य राखिदिन हुनको लागि म
वाम्बुले राई भाषामा
त्यो पनि वाम्बुले भाषामा अमृत बहादुर राईज्यूलाई चाहिँ म हार्दिक अनुरोध गर्दछु।
के
अनि त्यहाँदेखि अर्को
खोला खोला भएन।
यहाँ यतिजना हो। अब यस पछाडि यो एकजना भयो होइन, दुईजना, अनि यो के हो,
एकजना अनि जगतबहादुर राईलाई, अनि अब यो कुरा पुरस्कार वितरण ए के अरे
यो के हो?
यो चाहिँ जगतबहादुर राई, मनमा राई, विष्णु स्वागत मन्तव्य यो।
वाम्बुले राई भाषामा चाहिँ उहाँले चाहिँ अमृत बहादुर राईले चाहिँ हाम्रो यो महान चाडलाई चाहिँ शुभकामना मन्तव्य राखेर चाहिँ गइसक्नु भएको छ।
ए हो र, पुगेन कहाँ छ खै?
सबैजनालाई जिउबा आब्लेम चाहिँ आब्लेम जन्म चाहिँ ओखलढुङ्गा मानेभन्ज्याङ 3 यति बेला चाहिँ नि उङ्गुवालो तेह्रथुमलो तेह्रथुम फेदाप 1 हाल सिमले गाविस सिमले गाविस उठिको चाहिँ आमेलो दान्डी चाहिँ ढङ्कुम इमे आमै थिएन ढुङ्गो त्यसलाई चाहिँ ढङ्कुम आलो पाचाम डेमसाको सबैजनाको इमे पाचालो ढङ्कुम पामुङचोबा।
ए एकजना लैजाऊ त
तर वाम्बुले ओखलढुङ्गा तेह्रथुम सेना आदुम होला, तर इमे आदुम नेबाङवे आकाङ्क्षा इमे पाचा त्यहाँ जो पुम्चो इमे पामुम्चो उठी तो पासा बान्ने हुँदा त्यहाँ आमै मिया चित्तु आमै जस्तु सबै त्यहाँ भिडियो मार्फत सबै को हिम्ने बर्दैले Tensako, Amchen tensa, ime akramsa, ungchai.
हुन्छ, अहिले के फरक पर्दैन, यता यहाँ आउने, यहाँ आउने, यता आउने। अलिक नजिक राखिदिनु, त्यहाँ उ गर न हौ। सुनेन। लगाइदिनु, लगाइदिनु।
Akramsa, ungti धेरै yorsacha lo, ढिलो dumchoba me, त्यहाँ इटिम चाहिँ उङ्गु, इटिङाङा त्यहाँ फेरि फेरि नाठो चाहिँ आसिकिम्बाङो ढ्वाङ्कुमलो yorsachoba
खै त, खोइ। काका, तपाईँ त उतै बस्नु नि त्यहीँ। ए हो र? अब त अनि त्यहाँ बस्नु पर्छ नि, भिडियोहरू आउँछ, कहाँ त्यसरी हुन्छ? मुख्य कार्यक्रमको प्रमुख भनेपछि तपाईँ अन्तिममा बोल्नुपर्छ होइन, केही कुराहरू बोलिदिनु होला होइन। अब हामीले चाहिँ अब तपाईँले होइन, देश र विदेशमा रहनुहुने हाम्रा वाम्बुले राईका युवाहरूले जसरी सहयोग गर्नुभएको छ, आगामी पनि यसरी सहयोग गर्नु, हामी हाम्रो चाडलाई चाहिँ यसरी मनाउन सक्नेछौँ होइन। एकदम धेरै खुसी लागेको छ होइन। अब यही हिसाबले चाहिँ अलिकति तपाईँले लास्ट भन्नुपर्छ है। ताली! ताली! ताली ल।
राईको डान्स केवलै हल्लाउँदा राम्रो।
नाच न। अन्त, अन्त, अन्त। मम्मीको छेउमा मेरो मोबाइल छ, ल्याउ त छिटो। मम्मीको छेउमा।
छैन, दिदीहरूसँग छ। बाबासँग छ।
खै ताली, ताली! ताली, खै ताली! ताली बजाऊ। माथि आउनु, माथि आउनु, माथि आउनु, भिडियोहरू आउँछ, माथि आउनु तिमीहरू। तल बस, तल। माथि आऊ, माथि। नानी, अलि अगाडि आउन। अलि अगाडि आउन। यहाँ, यहाँ, यहाँ। अलि अगाडि आउन। यहाँ भिडियो आउँदैछ, त्यहाँ अगाडि आउन, यहाँ अलि। अलि अगाडि, अलि अगाडि, यो उसमा बस न।
नृत्य नै। होइन होला।
खै केटाहरू, खै, युवाहरू, दाजुहरू, दाजुहरू,
नाच्नु नि।
र
आम्सेति उङुतिचो, आमे राडुतिचो, ओम्बुले राडुतिचो, राडुतिचो, उङुतिचो, कोल दुम्साखो, आम्सेति उङुतिचो, आम्सेति के च्याउ नापे, नापे उङुतिचो आम्सेति, फेरि आम्सेति नाचगान पासी पर्छ। आम्सेमे हो कोल दुम्सी पर्छ, उङुतिचो गेमिचो कोलो हुँ र लुम्बो उङुतिचो र निम्फा रुपियाँ फुक्साखो, इम्बेला उङुतिचो आमे।
सम्मान कार्यक्रमको लागि श्री अमृत बहादुर राई, 83 वर्ष, उहाँलाई सम्मान दोसल्लासहित सम्मान गरिदिन हुनको लागि आजका यस कार्यक्रमका प्रमुख अतिथि श्री मनबहादुर श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। द्वारा गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
हाम्रो यो ढ्वाङ्कुम पर्व धरान सुनसरीमा 2067 सालबाट सुरुवात भएको हो भने हामी आज 12, 13, 14 वर्ष अगाडि पछाडि मात्रै हामी चाहिँ ढ्वाङ्कुम पर्व सुरु गर्दैछौँ। ढ्वाङ्कुम पर्व भनेको हाम्रो के हो त भन्दाखेरि हामीले लगाएका बाली नाली अन्नहरू हाम्रो बाजेलाई, बोजूलाई, पितृलाई बुझाएर हामीले तपाईँहरूबाट हामी आशीर्वाद लियौँ है, हामीलाई खुसी दिनु, सन्तुष्ट दिनु, हामी तपाईँहरूको माझमा छौँ, हामीलाई सुख शान्ति दिनु, हामीलाई खुसी दिनु भनेर चाहिँ हामीले उहाँहरूलाई हाम्रो खानपिनहरू चढाएर हाम्रा बाजे लिप्जू हुप्पोलाई आज हामीले सम्मान गरेको छौँ। त्यसले गर्दाखेरि यो अवसरमा भेला हुनको लागि म यो कार्यक्रमको प्रमुख श्रेय भनेको हाम्रो विशेष व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई म सम्झन चाहन्छु। नम्बर 1मा हुनुहुन्छ गणेश अम्बुले राई, हाल उहाँ क्यानाडामा हुनुहुन्छ। उहाँले आर्थिक वर्ष 81बाट नै हामीलाई आर्थिक सहयोग प्रदान गर्दै हुनुहुन्छ। दोस्रोमा हुनुहुन्छ हाम्रो विष्णु कुमार अम्बुले राई, थरीकाइलाको छोरा, उहाँले पनि हामीलाई गत आर्थिक वर्षमा पनि आर्थिक रूपमा सहयोग गर्नुभएको थियो भने यो वर्षमा पनि आर्थिक रूपमा सहयोग गर्नुभएको छ। उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी हाम्रो तेस्रो हुनुहुन्छ हाम्रो झकास अम्बुले, फेसबुकमा राख्नुहुन्छ भने उहाँको खास नाम चाहिँ यम कुमार राई हो। यम कुमार राई अम्बुले हाल कतारमा हुनुहुन्छ। उहाँले नै आर्थिक वर्षदेखि नै हामीलाई यस अम्बुलेहरूको ढ्वाङ्कुम पूजाको लागि हामीलाई आर्थिक सहयोग प्राप्त गरिरहनु भएको छ। त्यस्तै गरी हामीलाई सहयोग प्राप्त गर्नुहुने हुनुहुन्छ हाम्रो अशेष अम्बुले राई, हाम्रो डम्बरबहादुर राईको छोरा। उहाँले पनि आर्थिक वर्ष 2081 सालदेखि 82 सालमा पनि उहाँले पैसा हामीलाई पठाएर आर्थिक सहयोग गर्नुभएको छ। त्यस्तै गरी अर्को हुनुहुन्छ हाम्रो भीम अम्बुले राई, हाल कतारबाट, उहाँले पनि आर्थिक सहयोग पठाउनु भएको छ। त्यस्तै गरी हामीलाई विशेष यो ढ्वाङ्कुम मनाउनै पर्छ है भाइ, ढ्वाङ्कुम भनेको हाम्रै विशेषता, हाम्रै पर्व हो भनेर भनिरहनुभएका, साह्रै नै झकझकाउनु भएका हाम्रो आदरणीय व्यक्तित्व ओम कुमार अम्बुले राई हाल अस्ट्रेलियामा हुनुहुन्छ। उहाँले पनि हामीलाई आर्थिक रूपमा सहयोग गर्नुभएको छ। उहाँलाई पनि विशेष हार्दिक धन्यवाद दिन चाहन्छु। यसमा अरू अन्य हाम्रो अम्बुले राईबाट तेह्रथुम जिल्लामा रहनुभएकादेखि लिएर झापा, काठमाडौँ, धरान, सुनसरी, इटहरी, अन्य लगायतबाट पनि हामीलाई आर्थिक सहयोगहरू प्राप्त भएका छन्। उहाँहरू जति पनि अम्बुले हुनुहुन्छ र हामी यस मैन्तापामा रहेका अम्बुले राई समाजहरू जति छौँ उहाँहरू सम्पूर्णबाट चाहिँ हामीलाई आर्थिक सहयोग प्राप्त भएको छ। तपाईँ हामी सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आज हामी युवाहरू कहाँ छौँ? आज हामीलाई हौसला प्रदान गर्नको लागि तेह्रथुमबाट पनि यत्रो ज्येष्ठ नागरिक आउनुभएको छ। हाम्रो विशेष गरी ज्येष्ठ नागरिकको रूपमा अमृत बहादुर राईले आएर उहाँले हाम्रो नाक्सोको रूपमा यहाँ योगदान दिनुभएको छ, फलाक्नु भएको छ, खुसी दिनुभएको छ। हाम्रो लागि योभन्दा गौरवको विषयहरू केही पनि छैन। युवाहरू, युवा अम्बुले राई समाजलाई पनि यो अवगत गर्न चाहन्छु। अबका पछिका पिँढीहरूले हामीले सिक्नुपर्ने कुराहरू भनेको हाम्रा अग्रजहरूबाट हो। हाम्रो अग्रज बुवा आमाहरूले कति सान्त्वना दिनुभएको छ तपाईँहरूलाई थाहा छ। यहाँनिर हेर्नुहोस् त, यहाँ बिस्तारै हेर्नुहोस्, यहाँ अब लगभग 70देखि उँभोका, अब 70, 80, 81, 82, 83 वर्षको आमा, 83 वर्षको हाम्रो ज्येष्ठ नागरिक बुवालाई आज सम्मान गर्नु पाउँदा, अमृत बहादुर राई मेरो बाब जेठालाई सम्मान गर्नु पाउँदा आज म यो स्टेजमा यहाँभन्दा हर्षित हुने ठाउँ छैन। त्यसले गर्दा नृत्य चाँडै लिनु होला, मैले अलिकति समय लिन चाहन्छु। र जो जसले देश तथा विदेशमा रहेर चाहिँ हामीलाई आर्थिक सहयोग गर्नुभएछ, आज उहाँहरू एकदमै धन्यवादको ठुलोभन्दा ठुलो धन्यवादको सम्मान गर्न लायक हुनुहुन्छ। उहाँलाई एकदमै हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र यस कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू मनबहादुर श्रेष्ठ, होइन, हाम्रो अभिभावक पनि हुनुहुन्छ, त्यस्तै गरी हाम्रो विशेष अतिथि विमला निङ्लोकोज्यू, त्यस्तै गरी हाम्रा आमाहरू होइन, आदरणीय विशिष्ट आमाहरू, हाम्रा छिमेकीहरू जो हुनुहुन्छ, आज छिमेकीहरू उपस्थित हुनुभएका हर्ष र उल्लासका साथ उपस्थित हुनुभयो, उहाँलाई पनि विशेष धन्यवाद। हाम्रो यो राँगा बिहानदेखि चाहिँ यो राँगाहरू बनाउने टोली युवाहरू हुनुहुन्छ, वाम्बुले युवा दस्ताहरू, फोर्सहरू। हेलो, वाम्बुले युवा फोर्सहरू खै कहाँ छन्? ल, वाम्बुले युवा फोर्सहरू, आज यो वाम्बुले युवा फोर्सहरूले चाहिँ हामीलाई जुन हिसाबले आज यो कार्यक्रममा सहयोग गर्नुभएको छ, आज युवा फोर्सप्रति पनि अति नै सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रा छिमेकीहरू जति पनि हुनुहुन्छ, छिमेकीहरूप्रति पनि अति सम्मान छ। यो कार्यक्रमको संयोजक हुनुहुन्छ हाम्रो विष्णु कुमार अमूल्य राई, उहाँलाई पनि हार्दिक धन्यवाद तथा सम्मान व्यक्त गर्न चाहन्छु। लाएर बस्नुहुने हाम्रो यहाँ खड्गबहादुर अमूल्यप्रति पनि मेरो सम्मान छ। आफ्नो वेशभूषा, आफ्नो पहिचान, आफ्नो संस्कृति जसले लगाउनु भएको छ उहाँहरूप्रति अत्यधिक धेरै सम्मानहरू व्यक्त गर्न चाहन्छु। मैले होइन मनबहादुर राई भने जस्तै अब यहाँ अम्बुलेको कार्यक्रम झन् विजय निङ्लेकोज्यूलाई पनि एकदम विशेष सम्मान छ हाम्रो। हाम्रो चाहिँ यो कार्यक्रम हाम्रो वाम्बुले राई समाज 13 आजको यो हाम्रो नाचभन्दा अगाडि प्रमुख अतिथिज्यू हाम्रो आजको यस कार्यक्रमको हाम्रो आकर्षण हाम्रो मनबहादुर श्रेष्ठ विशेष प्रमुख अतिथिको भूमिकामा हुनुहुन्छ। उहाँलाई आजको यस कार्यक्रमको विशेष शुभकामना, वाम्बुले राई समाजको ढङ्कुमको शुभकामना आदान प्रदान कार्यक्रममा विशेष मन्तव्यहरू, शुभकामनाहरू व्यक्त गरिदिनु हुनको लागि म यो माइक्रोफोन हस्तान्तरण गर्दछु।
धन्यवाद। सञ्चालक र सञ्चालिका बेग्लै बेग्लै भए पनि जहाँ पोखिन्छ दुध आफ्नै भागमा। यस महान चाडका कार्यक्रमका अध्यक्षज्यू, विशेष अतिथिज्यू, अतिथिगण, साथै जनप्रतिनिधिज्यू, मैले मान्नुपर्ने बुवा आमा, दाजु दिदी, भाइ बहिनी एवं भविष्यका कर्णधार प्यारा प्यारा भतिजा भतिजीहरू, भन्ने कुरा धेरै थिए, मुटुभित्रै रहे। परेलीको आँखाबाट हाँसो बढिरहे आज, किनकि पहिला लिम्बुवानको किपट जाँदा ल सुब्बा तिमीहरूलाई ठेक्का थिति एकदम तिमीहरूको यथार्थ छ, तिमीहरू फर्क्या भनेर राजा वीरेन्द्रले भने। मक्ख परेर फर्के। कानुन कस्तो लेखे, माथि जे जे लेखे पनि लिम्बुवानको किपट उन्मूलन गरिएको छ भनेर भन्दै। उन्मूलनको अर्थ भएन, पछि किपट गयो। जस्तै अहिले यहाँ प्रतिभाहरू देखाउने, अघि मैले यहाँनिर तिनवटा अम्बुले बम्बुले भन्दै मैले कुराहरू यहाँ ल्याएको छु। यो तिनवटा कुरामा साँच्चै नै नेपाली भाषा कुन चाहिँ हो, अर्थ लाएर यसलाई लिनुपर्ने हुन्छ। मैले बाख्रीबासमा जाँदा चाहिँ यसको अर्को अर्थ मैले बुझेको थिएँ र मैले यही कुरा गरिरहेको छु। र यहाँ हामीले ब्यानरमा देखिरहेका छौँ, हाम्रा प्रबुद्ध व्यक्तिज्यूहरूले सहयोग गर्नुभएको रहेछ, तर केही त्रुटि छ। त्यो त्रुटिलाई मैले जिज्ञासा मात्रै राखेको, तपाईँहरूलाई मैले यसलाई फलोअप गर्नु मात्रै खोजेको हो। जति पनि नाम यहाँ नाम थियो, उहाँहरूले दिएको रकम तोकिदिएको भए उहाँहरूलाई पनि सान्त्वना र अरूलाई पनि जमर्को उठ्थ्यो, त्यो एउटा छ। साथै मैले तपाईँहरूले भनिराख्नु भएको थिएन र पनि एउटा वार्डबाट पनि थियो, त्यसलाई पनि जिज्ञासा राखेर वार्डको पनि सहयोग भनेर राखेको भए अन्तलाई पनि केही सहज हुन्थ्यो कि भन्ने मैले प्रकट मात्रै गरेको, यो सच्याउने मात्रै भनेको, मैले रिसाएको होइन, ज्ञान मात्रै राखेको हो।
त्यसो हुँदा यहाँ अहिले गैर अम्बुले भनेर कुरा आइरहेको छ, कतिलाई यो के हो भनेर भनिरहेको छौँ। मैले यहाँ एउटा नृत्य देखेँ, गैर अम्बुले चेलीहरूले यहाँ जस्ताको तस्तै नाचिरहेको छन्। त्यसो हुँदाखेरि यस्ता यस्ता स्थानान्तर अगाडि बढोस् भन्ने पनि म उहाँहरूलाई आग्रह गर्न चाहन्छु। र कति राम्री फुल जस्तै चिटिक्कै भने जस्तै यो ठाउँको हाम्रा जग्गादाता अहिलेसम्म हामीहरूले यहाँ तपाईँहरूले भनौँ गरिराख्नु भएको छ, यो जग्गादाता भनेर भनिरहेका छौँ। उहाँले धनी पूर्जा उठाइदिने जग्गादाता हो कि यो यसो पूजापाठ गर्नु मात्रै दिएको जग्गादाता हो? यसमा पनि हामीहरूले प्रश्न हुनुपर्छ। मैले चिटिक्कै भनेको कुरा चाहिँ के भने साँच्चै नै यो जग्गा धनी पूर्जा उठाएर दिने हो भने आउँदो असारसम्ममा यसको संस्थाले धनी पूर्जा उजाड गरोस्। बाटोको छेउमा छ, डाँडामा छ, अनि यो चिटिक्कै परेको छ। त्यसो हुँदा भरसक साम दाम दण्ड नीति भेद, भवन बनाउनुलाई मात्रै होइन, अलिकति कार्यक्रम गर्नुलाई पनि पुग्ने खालको जग्गा दिनुभयो भने उहाँलाई सुनमा सुगन्ध। त्यही र मैले उहाँलाई आज यहाँ अमृत बहादुर राई भनेर मैले धेरै खेप उहाँको वाचन गरेको मैले सुनेको छु। उहाँ एक्लो हुनुहुन्छ, आउन सक्नु भएको छैन। त्यसो हुँदा मैले अघि वडाको उखान निकाल्नु खोजेको थिएँ। मैले धेरै त नभए पनि 50,000 रुपियाँ छुट्टिएको छ भनेर भनिराखेको छ। यो उसमा ब्यानरमा त्यो पनि भइदिएको भए देश विदेशबाट फेरि हौसला साथ हुने थियो। अहिले यहाँनिर हामीहरूले भातमा साथ एकै हौँ भनेर मान्छे त एउटै छौँ नि। यहाँ मैनतपा समाज,
कल्याणकारी समाज,
कल्याणकारी, मैनतपा कल्याणकारी समाज पनि यही हो। उहाँ अलिकति थियो, यी हामीहरूलाई यी भौतिक पूर्वाधारका सामानहरू उहाँहरूले नै जोड्नु भएको हो, त्यो पनि केही वडाबाट नै छुटेको थियो। यसरी नै हामीहरूले लिएर जाँदा 50,000 रुपियाँको दावेदारी भर्सक अब यसलाई चाहिँ ब्याङ्क खाता नखोलिकन म सोझै सिफारिस गर्ने योजनामा छु। ब्याङ्क खाता खोल्दा यो समितिको जमार भएर त्यो गर्ने एउटा निर्णय लिएरै म जानुपर्ने हाम्रोका समितिका सहकार्य साथीहरूसित कुरा गरिरहेको छु र त्यो गरेर यस कार्यक्रमको औचित्यलाई खातामा कतिपय हातमा भन्दा नि खातामा जम्मा गरेर राख्ने कबुल गर्नुहोस् र साल बिसालमा धनी पूर्जा निस्क्यो भने अरू अपेक्षा गर्नुहोस्। अहिले नै प्रतिभा यसरी भनेर धनी पूर्जा समितिको संस्थाको नाममा धनी पूर्जा भएन भने बोल्नु सकिँदैन, तर उहाँले इच्छा शक्ति गर्नुभयो भने अमृत बहादुर राईको नाममा छ, तर काममा यहाँ 5-7 जना छन् होला जस्तो लाग्छ, उहाँहरू सबै हुनुपर्छ। त्यसका भागीदारी चेली पनि छन्, चेलीलाई पनि राख्नुपर्छ। कटघरा खुस्काउने मेरो काम वडाबाट, र तपाईँहरूले पहिला यसलाई काम गर्नु थाल्नुहोस् भन्ने पनि म आग्रह गर्दछु। र धनी पूर्जा भएछ भने रुनु पर्यो, जहाँ चिलाउँछ त्यहाँ कनाउँदा राम्रो हुन्छ। तपाईँहरूले केही एउटा निवेदन टक्राइदिनुहोस्। त्यति बेला हाम्रो समिति छ वडा कमिटीमा, वडाको तर्फबाट पनि हामी माथिल्लो निकायमा पनि हामी पछ्याउने काम गर्छौँ। तर यसको केही निदो बेगर काम गर्नु अप्ठ्यारो छ। यो चाहिँ के हुन्छ भनेर मात्रै हामीहरूले यो 50,000को लक्ष्य लिएर अहिले काम गरेको हो। हामीहरूलाई निवेदन पनि छैन, आग्रह गर्नु पनि भएको थिएन र पनि म यही ठाउँको मान्छे भएको हुनाले यसलाई अग्रसर गरेर मेरा सहकर्मी साथीहरू, जनप्रतिनिधिज्यूहरूले पनि राई समाज, अम्बुले समाजलाई दिँदा राम्रै हुन्छ भनेर उहाँहरूले पनि मनोमान्यसँगले स्वीकार गर्नुभएको छ। र तपाईँ हामीले अहिले युगमा बदलिनु पर्यो, किनकि 8 शताब्दी भइसक्दा 8 शताब्दीमा पनि हामीहरूले भर्खर मात्रै यो काम गर्नु थाल्यौँ। पोहोरको पनि यहाँ भव्य थियो, तर हामी यसरी उपस्थित हुन पाएको थियौँ, आएको थियौँ, पाएको थियौँ होला, आएको थियौँ। त्यसो हुँदाखेरि यो गैर जिम्मेवारी, गैर अम्बुले भनेर अघि भनिसक्नु भएको छ। उहाँहरूलाई पनि साल विसाल पुर्याउनु होला, निम्तो पुगोस् नआउन् बेग्लै कुरा हो, त्यसमा तपाईँहरूले केही गुनासो नगर्नुहोस् भन्ने पनि आग्रह गर्दै हामीहरूलाई अलिकति समयले साथ नदिएको नदिएको भइसकेको छ। टाढाबाट आउनुभएको पनि हुनुहुन्छ हाम्रा बुवा आमाहरू, उहाँहरूको इच्छा शक्ति गरेर हिँड्नु नसकी नसकी बोकेर भए पनि उहाँहरू आउनुभएको छ। सदाबहार सदा सर्वदा यस्तै होस् भनेर यो यहाँ आइपुग्नुको लागिलाई त यो कार्यक्रमलाई भव्य र सभ्य बनाउनु उहाँहरू आउनुभएको भन्दै मेरो पनि मेरो तर्फ र वडाको तर्फबाट पनि यसलाई शुभकामना दिन चाहन्छु भन्दै अरूलाई पनि अब यहाँ नाचगानमा पनि ल्याउने काम अझै छ भन्दै मेरो भनाइ अन्त्य गर्नु खोज्छु। त्यसो भन्दै पनि आगो पार्ने दल्सिनढुङ्गा छेपारोले चाटो, ल है साइली म त हिँडे घामले डाँडा काटो भने जस्तै घामले डाँडा काटेको हुँदा मेरो पनि मेरो भनाइलाई यहीँ अन्त्य गर्दैछु। हस् त, नमस्कार।
हामी माझ हाम्रो अन्तिम दोस्रो सहभागी बहिनीहरू हुनुहुन्छ, पोक्लाबाङ प्रवास अथवा पोक्लाबाङ आलेका वाम्बुले राई समाजका बहिनीहरू भाइ पनि हुनुहुन्छ।
आलीमा चढी चढी नाच्दैछ बुढाहरू।
त्यो काइँला बसेर मैले चलाएको यसलाई म कुन दिन फिट लाउँछु यसलाई।
मादलको तालमा ताली पिट्दै जान्छ हाम्रो गाउँलेहरू। हेर्नु त ताली पिटेको, म्युजिकलाई बुझेकै छैन उहाँ।
कार्यक्रमको हामी अन्तिम अवस्थामा पुगिसकेका छौँ। हामी अब अन्तिम हाम्रो मुडे अम्बुले राई समाजका हाम्रा छोरा छोरीहरूलाई हामी यस स्टेजमा हामी स्वागत गर्न चाहन्छौँ। ल।
सबैजना उपस्थित भइदिनु हुन अनुरोध गर्दछु म सबैजना।
किन बस्छौ कान्छी? वैशाख मेला साकेलाको बेला, किन बस्छौ कान्छी?
सबैजना उपस्थित भइदिनु हुन।
माया गर्छु मनकोमा राखेर।
ल, सबैले ताली बजाइदिनु होला। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। साह्रै धेरै राम्रो उहाँहरूको नृत्य छ, तर हामीले अब हाम्रो पृष्ठभूमिमा उहाँहरू 8 जनालाई साँच्चैकै नृत्य गर्न हामीले समय दिन सकेनौँ, त्यसको लागि क्षमा प्रार्थी छौँ हाम्रो वाम्बुले राई समाज पोक्लाबङ आलेका बहिनीहरूलाई। त्यस्तै गरी टारी वाम्बुले राई समाजका भाइ बहिनीहरूलाई, बहिनीहरूलाई पनि आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यहीँ माथि राख्न टेबलमा, माथि माथि।
अलिक कम भयो जस्तो लाग्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। एक मात्रै वाम्बुले राई हो जहाँ हाम्रो वाम्बुले राई भन्ने बित्तिकै टारी गरौँ त उहाँहरूले पनि एक रातमा भए पनि कोसिस गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। ल ल बधाई छ। ल ल त्यस्तै गरी चौथो तथा अन्तिम पुरस्कार ग्रहण गरिदिनु हुनको लागि हाम्रो औँसी बजार का हाम्रा बहिनीहरूलाई, औँसी बजारका हाम्रा छोरीहरूलाई पुरस्कार ग्रहण गरिदिनु हुनको लागि हाम्रो को आउँछ यहाँ? सेलिया राई। ल सेलिया राईलाई पुरस्कार ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै सिलसिलामा चाहिँ हाम्रा प्रमुख अतिथिज्यूबाट उहाँहरूले हिन्दी पनि डान्स जान्नु हुँदो रहेछ भनेर फेरि थप पुरस्कार 500 पनि दिनुभएछ। त्यो पुरस्कार पनि ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। ल ल दुईटै पुरस्कार यो चाहिँ हाम्रो प्रमुख अतिथिको तर्फबाट है त। धन्यवाद छ। ल आजको हाम्रो यस कार्यक्रममा सबैजनालाई विशेष धन्यवाद दिँदै आजको कार्यक्रम समापन भएको घोषणा गरिदिनु हुनको लागि धन्यवाद विसर्जन गर्दै घोषणा गरिदिनु हुनको लागि आजको यस कार्यक्रमको अध्यक्षज्यू हाम्रो तेह्रथुम वाम्बुले राई समाजका अध्यक्ष श्री जयकुमार राईज्यूलाई हार्दिक अनुरोध गर्दै म पनि तपाईँहरूमा आज बिदा हुन चाहन्छु। हाम्रो आजको कार्यक्रम यस्तै रह्यो। हामी आगो यो गरामा होइन अर्कै गरामा नाच्नेछौँ। हामी आगो यो गरामा होइन अर्कै गरामा चाहिँ हामी त्यो अथवा व्यवस्थापन गरेर चाहिँ हाम्रो यो कार्यक्रम गर्नेछौँ भन्ने म बाचा प्रतिबद्धता गर्न चाहन्छु। सबैलाई यो उपस्थितिको गरिमामय उपस्थितिको लागि वाम्बुले राई समाज, गैर वाम्बुले राई, गैर वाम्बुले हाम्रा जति पनि आफन्तहरू हुनुहुन्छ उपस्थित हुनुभएको छ, सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै म पनि आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। यो कार्यक्रमको अन्त्य गरिदिनु हुनका लागि हाम्रो आजको यस कार्यक्रमको अध्यक्षज्यूलाई माइक्रोफोन हस्तान्तरण गरेर बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय वाम्बुले।
बोल्न दिएकोमा म धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। र यो आज हाम्रो ढङ्कु पुर्नेको पर्वमा म के भन्न दुई शब्द बोल्न चाहँदैछु भने यहाँ हाम्रो आप्पो आमा को तिचो, विनय तिचो, रिताबे तिचोहरूलाई र म जयकुमार राई तर्फबाट नमस्कार गर्दैछु। र हाम्रो फेलाप गाउँपालिकाको वार्ड अध्यक्ष, सदस्य र बालनगरको सर, म्याडम, मिसहरूलाई पनि नमस्कार र औँसी डाँडाको सर, मिस, म्याडमहरूलाई पनि म नमस्कार गर्न चाहन्छु। र हाम्रो तेह्रथुमबाट पाल्नुभएका मिस सरहरूलाई र हरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, जिल्लाबाट आउनुभएको सर मिसहरूलाई पनि। र म खासै साक्षर त होइन, तर बोल्न पाएकोमा म धेरै धेरै धन्यवाद दिन्छु। तर धरान इटारीबाट हाम्रो हर्कप्रसाद राईज्यूले पनि यो ढङ्कु पुर्नेलाई दाजु मबाट पनि धेरै धेरै धन्यवाद छ भनिदिनु होला है भनेर उहाँले म माथि कुरा राख्नुभएको भएकोमा म उहाँको तर्फबाट पनि बधाई भनेर हजुरहरूलाई सबैलाई कुरा टक्र्याउँदैछु।
यो इमुचहरू छ भने हाम्रो यो परिवारलाई खुवाउँदा हाम्रो इमुच होइन।
हाम्रो मनबहादुर राईले पनि जनताको सेवक धेरै गर्नुभएको छ। ल अहिले हाम्रो चाहिने हाम्रो धनराज सरले पनि उहाँको व्याख्या गर्नुभयो र उहाँलाई पनि फेरि फेरि पनि उहाँलाई हामी साँच्चै बुझ्ने जान्नेले चाहिँ उहाँलाई धेरै नभए पनि उहाँको नाममा मनबहादुर श्रेष्ठ भनेर एक छाप चाहिँ जसले पनि सम्झिनु पर्ने काम गर्नुभएको छ। उहाँलाई दिएको होइन, उहाँको कामलाई हो। र म के भन्न चाहन्छु भने यहाँ जति पनि आज हाम्रो पर्वमा उपस्थित भयौँ सबै सर, मिस, वार्ड अध्यक्ष, अभिभावकहरू, बालमकरको औँसीडाँडाको सबैतिर हाम्रा भाइ बहिनीहरूलाई पनि हाम्रो नाचमा आएर उपस्थित भइदिएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र फेरि पनि म रि गर्दैछु हेर्नुहोस्। र हाम्रो विदेशमा हुने भाइ भतिजाहरूले पनि सहयोग गर्नुभएको छ यसमा, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। म के भन्न चाहन्छु भने अहिले 2 साल भइसक्यो हामी प्लास्टिकको मुनिबाट बसेको, ओतबाट मुनि बसेको, र अब हामी विदेशी सहयोग पनि हाम्रा, म त के अब लाटो मूर्ख जान्दिनँ, हाम्रो समूहमा विद्वान विद्वान हुनुहुन्छ यहाँ दुईजना, धनराज सर र गङ्गा सर। सर्पको खुट्टा सर्पले देख्छ, कुरो सुन्नुहोस् जयकुमार राईको लाख रुपियाँको बारेमा हामीले 1 करोडको दुःख पाएका छन् हाम्रो साथीभाइहरूले। त्यस कारणले गर्दा अबको व्यवहारमा अघि मोहन दाइले भन्नुभएको छ, एकैचोटि म त्यहाँ दिनँ, हाम्रो सर्टकटमै भनेर हाम्रो मोहन दाइले पनि बोल्नुभएको छ। अब यसमा यो 50,000मा हाम्रो धनराज सर र गङ्गा सर अगाडि बढेको छ, किन भन्दाखेरि सर्पको खुट्टा सर्पले देख्छ। र यो जयकुमार राईले बोल्न पाएकोमा धेरै सुधारेको 100 चोट, लडेको एक चोट, दुई शब्द बोल्दै यहाँ अन्त्य गर्छु। धन्यवाद जयकुमार राई।
गीतको लागि म अनुरोध गर्न चाहन्छु। ज्ञानीमाया राईज्यू र उहाँहरूका साथीहरूले चाहिँ अम्बुले भाषामा गीत गाउँदै हुनुहुन्छ।
अलि नजिक।
चाड पर्व सबभन्दा ढोकुम, अम्बुले राडु चाड पर्व सबभन्दा खल्बो ढोङ्कुम। ढोङ्कुम लोरे चाहे डुम्चो ढोङ्कुम लो चोखोङा चारजाङासी, चोखोङा चारजाङासी लै चोखोङा चारजाङासी। त्यहाँ ठोचे बुढो लगी नाठोचे ढोङ्कुम लो रम्की, नाठोचे ढोङ्कुम लो रम्की लै नाठोचे ढोङ्कुम लो रम्की।
भाउजूलाई यो टिम तपाईहरुलाई धेरै धेरै धन्यवाद छ। भाउजू, यो नेपालीमा के भन्नुभएको एकचोटि भनिदिनु न।
मैले चाहिँ अब पहिला चाहिँ माथि औँसी डाँडा पर छ कया खोला, अनि कया खोला यो दुःखी मान्छेको दुःख हेर्ने को चाहिँ होला भनेको, अनि को चाहिँ होला भनेको, अनि पछाडि चाहिँ पारी छ पाँचथर जिल्ला, वारी छ तेह्रथुम जिल्ला, अनि अब तेह्रथुम जिल्ला राईको चाडपर्व, ठुलो ढ्वाङकुम भनेको आफ्नो अब ढ्वाङकुम है चाड, राईको ठुलो चाड चाहिँ वाम्बुलेको ढ्वाङकुम। अनि पछि चाहिँ भनेको मैले तेस्रो चरणमा हामीले ढ्वाङकुममा चाहिँ चाहिन्छ चोखो जाँड, कोदोको चोखो जाँड चाहिन्छ। अनि चाहिन्छ। अनि अहिलेको साल घर घर जाउँ, फेरि बाँचियो भने अर्को साल यही ढ्वाङकुममा आउँ भनेर मैले चाहिँ त्यस्तो चाहिँ गीत गाएको।
ल, धन्यवाद सबैजनालाई। अब हामी हाम्रो आफ्नो गन्तव्यतिर प्रस्थान गर्नेछौँ। सबैजनालाई पुरी पुरी धन्यवाद। हामी मैदानी बाँचे कालले साथ भने हामी अर्को वर्ष भेट गर्ने बाचा गर्दै हामी हाम्रो आजको कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्नेछौँ। स्वयंसेवक र स्वयंसेविका भाइ बहिनीहरू आफूले ल्याएको कुर्सी, टेबल, जति जे जस्ता अवस्थामा छ ती सबै कुराहरू चाहिँ आफ्नो सबैजनाले सहयोग गरेर हामीले हाम्रो सामाजिक कार्यस्थलमा गन्ध हुने ठाउँमा राख्नुपर्नेछ। हाम्रो पाल टाँगेकोहरू हामीले सबै निकाल्नुपर्नेछ। खाना खानुपर्नेछ, भात खाने होला, तिन खाने बाँकी होला, लासी अरू के के छन् सबै कुरा खाएर हामीले छुटौँ। सबैजनालाई मुरी मुरी धन्यवाद है त। हस्, धन्यवाद। ल, यो गीतमा नाच्नुहोस् है, नाच्नुहोस् ल।
सरसफाइ कार्यक्रम हुँदैछ हाम्रो ढ्वाङकुम सकेर।